नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ र आजको हाम्रो जनसरोकारको एपिसोडमा हामी समक्ष हुनुहुन्छ व्याकरणविद द्वय प्राध्यापक सञ्जय विष्ट अनि शिक्षक पारस शर्माज्यू। र हजुरहरूलाई म यहाँहरूबारे सानो जानकारी गराउँ। गत केही महिना अघि मात्र यहाँहरूले व्याकरण रश्मी नामक व्याकरण पुस्तक पनि सार्वजनिक गरिसक्नु भएको छ र आउनुहोस् आज हामी यहाँहरूसँग उक्त पुस्तकको औचित्य, उद्देश्य र उक्त पुस्तकमा के कतिका नयाँ कुराहरू छन् आदिबारे हामी जानकारी लिनेछौँ। र सर्वप्रथम हजुरहरू दुवैलाई आजको हाम्रो यस जनसरोकारमा स्वागत छ है।
धन्यवाद।
तपाईँले सर, सर्वप्रथम म पारस सरसँग जान्न चाहन्छु। सर, जुन चाहिँ तपाईँहरूको यो व्याकरण रश्मी नामक व्याकरण पुस्तक छ है, यो यसमा आइसिएससीलाई पनि समेटेर तपाईँहरूले काम गर्नुभएको छ, यसको मूल उद्देश्य चाहिँ के हो?
विशेष गरी व्याकरण रश्मिलाई हामीले आइसिएससी मात्र नभएर सिबिएससी र माध्यमिक तीनवटै बोर्डको परीक्षार्थीहरूलाई केन्द्र गरेर बनाएका छौँ। व्याकरणका किताबहरू बजारमा नभएका चाहिँ होइनन्, तर एउटा पाठ्यक्रमले तोकेको, निर्देश गरेको अनुसार कक्षा 8, 9 र 10 का विद्यार्थीहरूलाई के कति ज्ञान चाहिँ दिनुपर्ने हो, त्यो अनुसारका पाठ्यपुस्तकहरू उपलब्ध नभएका हुनाले पहिलो कुरो चाहिँ हामीले पाठ्यक्रमलाई नै परिपूर्ति गर्नको निम्ति नै यो किताब बनाएका छौँ।
हजुर हजुर। सर, सञ्जय सरसँग म जान्न चाहन्छु। सर, यो जुन चाहिँ व्याकरण छ है, यो व्याकरणभित्रको नियमहरू कस्तो छ? अहिले पुरानो थरी पनि छन् व्याकरणहरू है, यसमा नयाँ पद्धति के कस्तो नियमहरू रहेको छ?
पहिला म के भन्न चाहन्छु भनेदेखिलाई, अघि सुरु गर्दाखेरि हामी दुवैजनालाई व्याकरणविद भन्ने हो कि त्यो चाहिँ फिर्ता लिनुपर्छ होला। हामी व्याकरणविद चाहिँ होइनौँ हो कि, व्याकरणमा सामान्य जिज्ञासा राख्ने मान्छेहरू हौँ।
होइन,
त्यो सामान्य जिज्ञासा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आइसिएससी, सिबिएससी र माध्यमिकलाई पनि उनीहरूको सिलेबस कभर गर्ने खालको व्याकरण चाहिँ उपलब्ध छैन भन्ने हामीलाई लागेर चाहिँ हामीले यतापट्टि हात हालेको मात्रै, आवश्यकता परिपूर्ति मात्रै हो कि
र व्याकरण लेख्नु भएको छ सर, व्याकरणविद त भन्नु पऱ्यो नि होइन?
होइन। भारतबाट सबैजनाले जति व्याकरण लेखेका छन् सबैजना व्याकरणविद होइनन्, व्याकरणविद एक दुईजना होलान् हो कि, तर सबैजना व्याकरणविद होइनन्। त्यो आवश्यकता परिपूर्तिको लागि लेख्नु पर्ने बाध्यता आइपर्दो रहेछ र त्यो बाध्यता स्वरूप हामीले लेखेको मात्रै हो।
हजुर। र यसको नियमहरू सर कुरा गर्दैछौँ हामी यहाँ, यो के कस्तो छ?
नियम, हजुर, नियम चाहिँ के भनेदेखिलाई आजसम्म जति पनि नेपाली व्याकरण लेखेका छन् विशेष गरी भारतबाट हो कि, यो जम्मै व्याकरण चाहिँ लाई नेपाली व्याकरण नै भनिहाल्नु सक्ने खालको स्थिति हामीले देखेनौँ अहिले। किन भनेदेखिलाई व्याकरण लेख्नुपर्ने चाहिँ, नेपाली व्याकरण लेख्नुपर्ने चाहिँ आजसम्म दुईवटा व्यवस्थामा आधारित भएर हो। एउटा व्यवस्था चाहिँ त्यो संस्कृत व्याकरणको संस्कृत व्यवस्था, त्यसलाई चाहिँ उपव्यवस्था भन्छ तत्सम नियमहरूको आधारमा। किन भनेदेखिलाई चाहिँ तत्सम नियम चाहिँ किन पालन गर्नु पर्यो भन्दाखेरि अब नेपाली भाषाको विकासक्रम त संस्कृतबाट भएको हो कि, विकासक्रम है संस्कृतबाट ठ्याक्कै जन्मिएको त होइन नि नेपाली, त्यहाँबाट संस्कृतबाट प्राकृत, प्राकृतबाट अपभ्रंश, अपभ्रंशबाट चाहिँ नेपाली आधुनिक आर्य भाषाहरू जन्मिए। त्यो एउटा लामो कालखण्ड बितेपछि नेपाली भाषाको विकास भएको हो, ठ्याक्कै संस्कृतबाटै भएको भन्ने चाहिँ होइन। जेसुकै भए पनि संस्कृतका शब्दहरू नेपालीमा यथावत रूपमा आएका छन्। अब त्यस्ता शब्दहरूलाई लेख्नका लागि चाहिँ संस्कृतकै नियम पालन गर्नुपर्छ, तर त्यो तत्सम इतर, तत्सम बाहेकका अरू शब्दहरू लेख्नका लागि त हामीले त नेपाली भाषाको नियम पालन गर्नुपर्ने हो नि त। तर अब त्यो कुरो चाहिँ पालन भएको छैन धेरैवटा नेपाली व्याकरणमा। आज नेपालबाट जुन जुन व्याकरण लेखिँदैछ अहिले समकालीन नेपाली व्याकरणहरू, ती व्याकरणहरूले यो परम्परालाई पालन गरेको देखिन्छ, पाइन्छ। तर भारतबाट लेखेका जम्मै नेपाली व्याकरणले यो परम्परा पालन गरेको थिएन है, एक दुईवटालाई छाडेर जस्तो कि घनश्याम नेपाल र कविता लामा, डाक्टर कविता लामाको किताब छ, पुष्कर पराजुली र डाक्टर घनश्याम नेपालको पनि किताब छ। यो किताबमा यो नियम पालन भएको छ। तर हामीलाई चाहिँ सिलेबस पनि कभर गर्ने व्याकरण चाहिएको थियो, यो नियम पनि हुनुपर्ने, फेरि यो नेपाली भाषाको मूल, नेपाली व्याकरणको मूल नियम पनि हुनुपर्ने, उता तत्सम नियम पनि उपनियम पनि हुनुपर्ने, दुईटै व्यवस्थामा लेखेको व्याकरणको आवश्यकता बोध भएको कारणले गर्दाखेरि चाहिँ यो किताब लेखिएको हो।
सर, भनेपछि यसमा पूर्ण रूपले नयाँ पद्धतिहरू छन्, नियमहरू।
होइन, नयाँ होइन, यो पुरानै हो। खासमा चाहिँ पुरानै हो, अब धेरैलाई नयाँ लागेको मात्रै हो।
हजुर
खासमा पुरानो चाहिँ पुरानै हो। अब नेपाली वर्णमालामा यतिवटा स्वर, यतिवटा व्यञ्जन हो कि, नेपाली वर्णमालामा यतिवटा साउ अक्षर भनेर त्यो छुट्याउनु चाहिँ पहिला व्याकरणले छुट्याएको छ कि, तर त्यो आधारमा यसो वर्णविन्यासहरू चाहिँ छैन। हामीले चाहिँ नेपाली वर्णमालाको आधारमा यो व्याकरण लेखेका छौँ, नेपाली वर्णमालाको आधारमा।
हजुर
तर संस्कृतको शब्दहरू, तत्सम शब्दहरू लेख्दाखेरि चाहिँ फेरि हामीले नेपाली भाषा लेख्नको लागि जति वर्ण चाहिन्छ हामीलाई सबै हाम्रो साउ अक्षरभित्र भएको वर्णहरू सबैको प्रयोग गरेका छौँ।
सर, अहिले आएर अड अड्ड जुन चाहिँ छ यो नचलाइने पनि प्रयोग छ, यसमा के पाइन्छ, के गर्नुभएको छ यो व्याकरणमा?
यो किताबले त चलाएको छ, यो किताबले चलाएको छ। यो किताब बनाउँदाखेरि नि दुई तिनवटा पक्ष मिलेर किताब बनाउनु पर्ने हुँदो रहेछ, लेखक, सम्पादक, प्रकाशक। अन्त अब विद्यार्थीवर्गलाई होइन, पाठकवर्गलाई चाहिँ लेखक सम्पादक ठुलो हो भन्ने लाग्यो भने लेखक सम्पादकलाई चाहिँ प्रकाशक ठुलो हो भन्ने लाग्दो रहेछ क्या।
हजुर।
अन्त प्रकाशकले भनेको कुरो बढी लाग्दो रहेछ यो किताब लेख्दाखेरि। अन्त यहाँ चाहिँ अडअड्ड छ। तर म एउटा कुरो चाहिँ के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई बिस्तारै बिस्तारै भारतमा नेपाली भाषा लेखनमा, नेपाली साहित्य लेखनमा यो घट्दै गइरहेछ र एक दिन यो टुङ्गो लाग्छ, यो समस्या टुङ्गो लाग्छ।
त्यसो हुँदा सर, अलिकति त्यसो हुँदाखेरि जुन चाहिँ अड अड्ड हराउँदै जाँदाखेरि अहिले सामान्य जति पनि बोलचालका भाषा बोल्नेहरू छन् नै नेपाली भाषा बोल्नेहरू असुविधा हुँदैन सर?
हुँदैन। असुविधा के हुन्छ? भारतका नेपाली भाषा साहित्यका पाठकले नेपालबाट छापिएको किताब पढेको छैन र असुविधा भइरहेछ। हामीले लेखेको किताब पढ्दा चाहिँ असुविधा हुने, नेपालको मान्छेले लेखेको किताब पढ्दा चाहिँ असुविधा नहुने
होइन हजुर हजुर सर, अहिलेसम्म सिकाइँदाखेरि लेखिँदा आइरहेको अड अड्ड क ख ग घ होइन त्यस्तो छ नि
होइन। सिकाउनु पर्ने कसलाई भन्दाखेरि मसिन मसिन नानीहरूलाई त हो।
नानीहरूलाई हो नि त।
त्यो नानीहरूको मस्तिष्क भनेको काँचो माटो जस्तो हो, जस्तो आकृति दिए पनि उनीहरूले त सुरुमा सिकाउने कुरो हो नि त, होइन?
हजुर
सुरुमै सिकाएपछि समस्या कहाँ हुन्छ? हुँदैन। तर यो किताबदेखि अलिक बाहिरको सब्जेक्ट भयो, किन भनेदेखिलाई चाहिँ अब किताबभित्र चाहिँ छ मैले भने हो कि।
हजुर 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 होइन होइन, त्यो प्रसङ्गवश निस्किहाल्यो र फेरि पारस सरसँग है। सर, यो जुन चाहिँ किताब छ यो किताबभित्र के कस्ता विषयहरू समेटिएको छ अनि के छ अलिकति यो किताबको नौलोपना?
व्याकरण रश्मी निस्किनुभन्दा अगाडि पनि बजारमा विभिन्न प्रकाशकहरूले किताबहरू निकालेका छन् है, जसमा हामीले के कुरो पायौँ भने किताबलाई अलिकति सैद्धान्तिक ढङ्गमा तयार गरिएको पाइयो। तर हामीले व्याकरण रश्मिलाई व्यावहारिक एउटा पाठ्यपुस्तकको रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। किन व्यावहारिक गर्नु पर्यो भन्दाखेरि चाहिँ यो व्याकरण रश्मिले कक्षा 8, कक्षा 9 र कक्षा 10 का विद्यार्थीहरूलाई एउटा कक्षा कोठाभित्र पसेर कति कुरा पढाउनु पर्ने हो, त्यो कुरोलाई चाहिँ हामीले मध्यनजर गरेका छौँ, बेसी ध्यान दिएका छौँ। अर्को कुरो के छ भने यो पूर्ण रूपले म के भन्छु भने व्याकरण रश्मी पूर्ण रूपले विद्यार्थी केन्द्रित पाठ्यपुस्तक हो।
म अलिकति जोडौँ
हजुर,
कुरा के भने नि, व्याकरण सिकाउने दुईवटा पद्धति छन्। एउटा चाहिँ नियम सिकाएर, एउटा चाहिँ अभ्यास गराएर। अब नियम सिकाएर व्याकरण सिकाउनु चाहिँ हामी जस्तो मान्छेलाई हो, ठुलोहरूलाई। नानीहरूलाई नियम सिकाएर कहिले हुन्थ्यो? हुँदैन नि त। नानीहरूलाई चाहिँ अभ्यास गराएर व्याकरणको नियम सिकाउनु पर्यो बिस्तारी, उनीहरूलाई अभ्यासले नै सिकाउँदै जानु पर्यो। र यो खालको व्याकरण चाहिँ भारतबाट पक्कै लेखिएको थिएन, अभ्यासमूलक नेपाली व्याकरण पक्कै लेखिएको थिएन। यो पहिलो हो। व्याकरण रश्मी माध्यमिकको पनि, सिबिएसईको पनि, आइसिएसईको पनि यो अभ्यासमूलक नेपाली व्याकरण चाहिँ यो पहिलो हो,
यो अभ्यासमूलक व्याकरण हो सर।
एकदम एकदम अभ्यासमूलक हो।
यसरी यस्ता व्याकरणहरू अहिले माध्यमिक स्तरसम्म निकाल्नुभयो है, त्यो पछाडि पनि के सोच्नु भएको छ सरहरूले?
होइन, आवश्यकता बोध भयो भनेदेखिलाई त गर्ने हो, आवश्यकता बोध भयो भने गर्ने हो।
गर्नै पर्छ।
यो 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 यसलाई पुरापुरी श्रेय पारस सरलाई जान्छ पुरापुरी, किन भनेदेखिलाई मैले सम्पादनको काम मात्रै गरेको हो कि भाषा सम्पादन चाहिँ मैले गरेको।
यसमा चाहिँ एउटा कुरा म के थप्न चाहन्छु भने अब हामीले कक्षा 8, 9, 10 लाई लक्ष्य गरेर यो तयार गऱ्यौँ है। अब यहाँ अर्को एउटा कुरा के आइरहेको छ अहिले भने यही बिचमा 11 र 12 को लागि पनि एउटा अभावको उयो चाहिँ स्थिति चाहिँ छ।
हजुर हजुर सर, त्यही कुरा नि तपाईँ के छ
किनभने त्यो छ, म आफू त आइसिएससी बोर्डमा पढाउने मान्छे भए पनि माध्यमिक बोर्डमा र सिबिएससी बोर्डमा पनि यो उच्च माध्यमिक तहको लागि एउटा सठिक उच्च माध्यमिक जुन पाठ्यक्रमले तोकेको अनुसारको एउटा सही व्याकरणको अभाव चाहिँ बजारमा छ। त्यसको बारेमा पनि हामी सोच्दैछौँ।
र सर यो अहिले पुस्तक पाठ्यक्रमभित्र गाभिएको छ कि छैन?
यसलाई पाठ्यक्रमभित्र गाभिएको भन्नाले यहाँको प्रचलन के छ भने यो चाहिँ अब हामी लेखकले भन्दाखेरि पनि तपाईँको प्रकाशकको भूमिका यसमा बेसी हुँदो रहेछ। हामीले त लेख्यौँ, तयारी गरिदियौँ होइन, एउटा उद्देश्य राखेर हामीले किताब तयार गऱ्यौँ। अब यसलाई पाठ्य पुस्तकभित्र लगाउने है, यसलाई अब तिनैवटा बोर्डको लागि प्रयोगमा ल्याउने काम चाहिँ हामीले भन्दाखेरि पनि बेसी प्रकाशकले।
हामीलाई जे कुरो ठिक लागेको छ त्यो अनुसार हामीले किताब चाहिँ तयार पारिदिएको छौँ। अब त्यो व्यापारको राजनीति चलाउने काम चाहिँ अब प्रकाशककै हो कि। अब आइसिएससी र सिबिएससी बोर्डले नै त यो चला भन्छ कि भन्दैन, तर जहाँसम्म लाग्छ बुझ्ने मान्छेले यो व्याकरण चलाउँछ।
हजुर। र फेरि पारस सरसँग एउटा कुरा जान्न चाहन्छु। सर, तपाईँले व्याकरण प्रायः प्रायः लेख्नुभएको, सरले सम्पादन गर्नुभएको है, त तपाईँलाई लेखक नातामा के बुझ्न चाहन्छु भन्दा तपाईँले लेख्नु हुँदाखेरि है अनि सम्पादक वा प्रकाशकबाट तपाईँमा त्यस्तो कुनै यो नियमहरू यस्तो अदला बदली गर्नुपर्छ भन्ने दबाब आयो क्या?
होइन, मोटामोटी त्यस्तो दबाब भन्ने कुरो त आएन, तर सम्पादकसँग बसेर नै हामीले एउटा भनौँ दुईजनाको बिचमा एउटा राय तयार गरेर नै हामीले लेख्न थालेको हौँ। खासमा यसलाई उहाँहरूको मार्गदर्शन त मलाई छ, तर अब मेरो चाहिँ के छ भने यसमा मैले मोटामोटी 10-12 वर्ष काठमाडौँमा काम गरेँ सिबिएससी बोर्डको एउटा स्कुलमा।
हजुर।
त्यस पछाडि आएर यहाँ मैले अहिले कालेबुङमा सप्तश्रीमा काम गरेको पनि 11 वर्ष पुरापुरी हुँदैछ। यो 20-22 वर्षको मेरो शिक्षण अनुभवले दिएको एउटा उपलब्धि नै भनौँ न यसलाई। अनि यसमा एउटा कुरा चाहिँ म के थप्न चाहन्छु भने व्याकरण रश्मी किताब तयार भयो, विद्यार्थी केन्द्रित भनेर मैले भनिसकेँ, तर यसमा अलिकति अलिकति अभ्यास चाहिँ शिक्षक शिक्षिकाहरूले पनि गर्नुपर्ने हामीले ठाउँ राखिदिएका छौँ। किनभने व्याकरण पढाउनु भनेको भित्र गएर कक्षा कोठाभित्र पसेर व्याकरणका नियमहरू नानीहरूलाई सुनाइदिएर अभ्यास गर भनेर छोड्नु मात्रै चाहिँ व्याकरण शिक्षण होइन। किनभने साहित्य शिक्षण र व्याकरण शिक्षण दुईटा फरक कुराहरू हुन् जस्तो लाग्छ मलाई।
र त्यसको निम्ति शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
शिक्षकहरू पनि अलिकति तयारी भएरै गइदिएको छ हाम्रो कक्षाभित्र। किन जुन उद्देश्यले हामीले किताब तयार गरेका छौँ त्यो उद्देश्य पूर्ति गर्नको लागि शिक्षक आफू पनि तयारी हुनुपर्छ यो पाठ्यपुस्तक सन्दर्भमा।
हजुर। र सर अन्तमा फेरि सरलाई एउटा सानो कुरा जान्न चाहन्छु। अब यो जुन चाहिँ किताब छ सर, यसको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
होइन, त्यसबारेमा त अहिले के भन्नु मिल्दैन होला, किन भन्दाखेरि त्यो पाठकको हातमा पुगेकै छैन यो किताब, हो कि भर्खर बनिएर चाहिँ आइपुगेको छ।
हजुर।
अब चलिहाल्यो भनेदेखिलाई अब यही न शैक्षिक सत्रदेखि भनेको त फेब्रुअरी मार्चदेखि कुनै कुनै स्कुलमा बिस्तारै जाँदै जाँदै गर्ला।
अहिले
हजुर, अहिले होइन, यो त बनिएर आएको नै भर्खर भर्खर हो नि त।
चाहिँ लगाइएको छैन सर। हजुर हजुर।
यो जुन चाहिँ बनाउने काम पारस सरले गर्नुभयो भन्नु भने पारस सरको चाहिँ त्यो अब यता शिक्षामा पनि एजुकेसनमा पनि मतलब राम्रो ज्ञान भएको कारणले गर्दा पारस सर चाहिँ अब बिएड र एमएड दुइटै यो औपचारिक शिक्षा पनि ग्रहण गरिसक्नु भएकोले गर्दाखेरि चाहिँ अब यो किताब त्यो दृष्टिकोणबाट पनि निकै राम्रो छ होला। स्टुडेन्टको मनोविज्ञानलाई, विद्यार्थीहरूको मनोविज्ञानलाई चाहिँ बुझेर लेखिएको छ कि भन्ने मलाई आशा लागेको छ त्यस्तो क्या।
होइन, यसमा एउटा कुरा म थपिहाल्छु, के छ भने एउटा कक्षाको कोठाभित्र विभिन्न बौद्धिक स्तरका नानीहरू हुन्छन्। ती बौद्धिक स्तरका नानीहरूलाई पनि लक्ष्य गरेर पाठ्यपुस्तक तयार गर्नुपर्ने हुन्छ।
पाठ्यक्रमले तोकिएको मार्गनिर्देशनमा रहेर पाठ्यपुस्तक लेख्दाखेरि हामीले सिद्धान्त आफ्नै ठाउँमा छ, नियमहरू हुन्छन् त्यहाँ, सिद्धान्त आफ्नै ठाउँमा छ, तर व्यवहारिक पक्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एउटा कक्षा कोठाभित्र विभिन्न बौद्धिक स्तरका नानीहरू हुन्छन् र ती बौद्धिक स्तरका नानीहरूको लागि त्यही अनुरूपका रचना, विशेष व्याकरणमा त रचनाको एउटा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले निबन्धहरू त्यही प्रकारले तिनै स्तरका, सबै स्तरका भनौँ, विशेष गरी अब यसलाई तीन स्तरमा विभाजन गरिएको छ हैन, त्यो तिनै स्तरका विद्यार्थीहरूलाई केन्द्र गरेर रचनाहरू हामीले राखेका छौँ। पत्र रचना पनि त्यस्तै प्रकारले हामीले राखेका छौँ र यो कुरालाई पनि यो व्याकरण रश्मिभित्र हामीले
समावेश।
समावेश गर्ने कोसिस गरेका छौँ।
यो कुरो त पछिबाट किताबमै देखिएला कि, तर पनि एउटा कुरो के भनिराखौँ भनेदेखिलाई यो प्रकाशक, लेखक र सम्पादक तिनै पक्षको परिश्रम चाहिँ निकै लागेको छ, निकै लागेको छ यो किताब तयार पार्दा, त्यो पनि इमान्दारीपूर्वक त्यस्तो छ।
हजुर।
मैले अघि भने पुरानै हो नियम त, तर धेरैजनालाई नयाँ लाग्ला हो कि, तर त्यो किन त्यस्तो भन्ने बुझाउनुको लागि किताबभित्र एउटा नयाँ एउटा च्याप्टर, अलग्गै च्याप्टर पनि छ फेरि।
हजुर।
त्यो नियम पालन गरेर मात्रै होइन, त्यो नियम चाहिँ किन पालन गरियो भन्ने बुझाएर लेखिएको एउटा अलग्गै अध्याय छ। त्यसले गर्दाखेरि यो तत्समित्र शब्दहरूमा पदादि र पदमध्यमा किन ह्रस्व लेखियो भन्ने कुरो पहिला टिचरहरूले राम्ररी बुझ्लान् र आफ्ना विद्यार्थीहरूलाई पढाउलान् भन्ने हामीले आशा गरेका छौँ। कहाँनिर चाहिँ विरोध होला भन्दाखेरि त्यही मिठो किन ह्रस्व लेखिस अगाडि, सहित किन पातलो स बनाइस् दन्त्य बनाइस्, फुललाई किन ह्रस्व बनाइस्, फुल दुईटै फुल अन्डा पनि पुष्प पनि दुईटै ह्रस्व चलाएका छौँ किन? दुईटै फुलको स्रोत त्यो शब्दको स्रोत त हुनु पर्यो नि त।
हजुर।
त्यो स्रोत चाहिँ प्राकृतको फुल्ल हो, फ छटौक ल ल संयोग दुईटैको, यता पुष्पको पनि अन्डाको पनि, अन्त स्रोत पनि एउटै छ। अब धर्म हेर्ने, फुल सानो उद्भिद हुन्छ, बढ्छ, कोपिला लाग्छ, फुल फुल्छ, बीज बनिन्छ, बीज झर्छ, फेरि उद्भिद होइन पलाउँछ, त्यो त चलिरहन्छ त्यो क्रम। यता अन्डाको पनि हेर्नु, चिङ्ना हुन्छ, बढ्छ, पोथी हुन्छ, अन्डा पार्छ, ओथ्रा बस्छ, ओथ्रा बसेपछि फेरि आफू जस्तै चिङ्ना निकाल्छ, काट्छ, त्यो क्रम चलिबस्छ। त्यसको धर्म पनि एउटै छ, दुईटा फुलको धर्म पनि एउटै छ। र अर्को कुरो के छ भनेदेखिलाई यो अलिक काम लाग्ने कुरो क्या, पढाउनेहरूलाई काम लाग्छ। यो फुल्ललाई चाहिँ फ बडौकर ल फुल किन बनाएको भन्दाखेरि त्यो चाहिँ क्षतिपूर्ति दीर्घीभवनको नियमले हो। त्यो एउटा नियम रहेछ कि यदि बिचको व्यञ्जन चाहिँ हरायो भने अगाडि चाहिँ दीर्घ मात्रा लाउनु भनेको रहेछ। मिष्ठ हो चाहिँ अब मूर्धन्य सादा हरायो, त्यसलाई चाहिँ मलाई चाहिँ दीर्घ बनायो मिठो। अन्त फुल्लको बिचको ल हरायो, त्यो एउटा बढाउनु। अब त्यसो त फछटौकर ल यता अन्डाको पनि बिचको ल हराइरहेको छ त, अन्त त्यसलाई पनि क्षतिपूर्ति दीर्घीभवनको नियमभित्र राख्नुपर्ने। कि त दुईटै फुल दीर्घ हुन्छ कि त दुईटै फुल ह्रस्व हुन्छ। एउटा फुल ह्रस्व र एउटा फुल दीर्घ हुनै सक्दैन। र अब नेपाली जिब्रोमा दीर्घ छैन, त्यो कारणले गर्दाखेरि त दुईटै फुल ह्रस्व हुनु पर्यो नि त। किन भन्दाखेरि अब स्वर पढाउँदाखेरि चाहिँ दीर्घ ऊ नपढाउनु, त्यो त कसैले विरोध गरेको छैन। फेरि नेपालबाट अहिलेसम्म यतिका व्याकरणहरू लेखिए, त्यो उच्चार्य व्यञ्जन चाहिँ उच्चार्य स्वर चाहिँ छवटा हुन्छ भन्ने कुरोको कसैले विरोधै गरेको छैन। फ छटकर ल लेख्दाखेरि चाहिँ विरोध गर्छ। अब त्यो विरोध गर्नु भने त त्यहाँ विरोध गर्नुपर्ने थियो त। सामान चाहिँ 6वटा छ, अन्तखेरि यता घर बनाउँदाखेरि चाहिँ 12वटा सामान हालेर घर कसरी बनाउनु? जति सामग्री छ त्यसकै आधारमा बनाउनुपर्छ त घर। जति वर्णमाला छ त्यसैको आधारमा वर्णविन्यास हुन्छ त। त्यो कुरो चाहिँ मान्छेले बुझ्दैन नि त खासमा। त्यो भएर चाहिँ गडबड भइरहेछ। त्यस्तै छ अब त्यो दन्त्य स तालव्य सको सन्दर्भमा पनि त्यही हो। दन्त्य स तालव्य स भन्छ होइन, मूर्धन्य स भन्छ, उच्चारण स्थान भनी भनी त्यो व्यञ्जनको नाम भन्छ। कण्ठ्य क त भन्दैन नि त फेरि कसैले पनि। त्यसो भने त सबैलाई कण्ठ्य ख भन्नु पर्यो होइन, त्यो ओष्ठ्य प फ भन्नु पर्यो, त्यसो त भन्दैन। नेपालतिर मोटो छ पातलो छ पेट चिरेको छ भन्छ पारस हो कि। हामी दुईजना सँगै काम गरेको नि त, नेपालमा एउटै स्कुलमा काम गरेको पहिला, पेट चिरेको छ भन्छ।
पेट चिरेको छ।
त्यो भनेको चाहिँ त्यो तिनवटा सको उच्चारण अलग अलग तिम्रो जिब्रोमा छैन, तर चिनाउनु पऱ्यो केटाकेटीलाई कुन चाहिँ छ कुन हो भनेर चिनाउनु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ त्यो सहारा लिएको हो नि त, उच्चारण स्थानको सहारा लिएको दन्त्य स मूर्धन्य स भनेर। नभएदेखि त उता कण्ठ्य क भनिहाल्नु पर्ने हो, त्यसरी हेर्नुपर्ने हो नि त, त्यो हेर्दैन क्या। अन्त मलाई जहाँसम्म लाग्छ एकपल्ट मान्छेले राम्रोसित नियम हेऱ्यो भनेदेखि विरोध कसैले गर्दैन। यो विरोध गर्नेहरू चाहिँ सब अल्छेहरू हो, त्यो नियम नहेरिकन विरोध गरेको। मैले यस्तै पढेको त्यो नियम हुँदैन, परम्परा नियम हुँदैन, मैले यस्तै पढेको भन्ने कुरो नियम हुँदैन।
भनेपछि परिश्रम र ज्ञानको नै कमी हो सर, होइन?
पक्कै हो नि, होइन नि? यो त त्यो त सिक्ने क्रम त जीवनभरि रहन्छ नि। हामी पनि कहाँ पोख्त हो त, परिपक्व त कहाँ हो? हामी पनि अझै पनि व्याकरणै पल्टाउँछौँ, अझै पनि कोषै पल्टाइरहेको छौँ नि त, अझै पनि पल्टाइरहेको छौँ नि। कहाँ आउँछ जम्मै कुरो त आउँदैन। त्यो अझै के भन्छु भनेदेखिलाई सिकाउने मान्छेले त जीवनभरि सिक्नै पर्छ, सिक्नै पर्छ।
हजुर।
परिवर्तनलाई पनि त हेर्नु पर्यो होइन, सबै एकै ठाउँ बसेर त त्यो यात्रा पुरा हुँदैन नि त। कुनै एउटा नयाँ यात्रा पुरा गर्नको लागि त हामी त्यो ठाउँबाट उठ्नु पर्यो, हिँड्नु पर्यो र समय अनुसारले, समयको माग अनुसारले चल्नु पर्यो। त्यही कुरा हो। अर्को कुरा चाहिँ मैले के एउटा अनुभव गरेको छु भने नि, व्याकरण पढाउने शिक्षकहरूले म व्याकरण पढाउन जाँदैछु भन्ने एउटा मानसिकता चाहिँ बनाएरै पस्नुपर्छ क्लासरुमभित्र पस्दा। साहित्य पढाउने पद्धति र व्याकरण पढाउने पद्धति अलग कुरा हो, मेरो हिसाबले चाहिँ अलग कुरा हो। किनभने म साहित्य पनि पढाउँछु र म कक्षा कोठाभित्र पसेर व्याकरण पनि पढाउँछु। व्याकरण पढाउनको लागि साहित्य पढाउने मान्छेले साहित्य पढाउने मानसिकता बोकेर व्याकरण पढाइँदैन। त्यति कुरा चाहिँ
खासमा चाहिँ अब यो विरोध हुन्छ कि डिस्कसनमा चाहिँ आउँदैन क्या। आउनु बात मारौँ, बात मारौँ, यस्तो हुन्छ नि त। हामी गलत हुन सक्छौँ, तर हामी कहाँ गलत छौँ भन्ने कुरो त बुझाउनु पऱ्यो नि त हामीलाई। यो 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 कारणले चाहिँ तपाईँहरू गलत हुनुहुन्छ है भनेर हामीलाई बुझाइयो भने र हामीलाई अह हो त यो कुरो त ठिक हो त भन्ने लाग्यो भने त हामी भोलि नै आइहाल्छौँ नि फेरि।
भनेपछि त्यसको निम्ति चर्चा परिचर्चा कार्यक्रमहरू पनि हुनुपर्ने हुन्छ।
हुनुपर्ने हो खासमा, हुनुपर्ने कि बाहिर बसेर विरोध गरेर चाहिँ हुँदैन।
एकदमै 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 हुनुपर्ने।
हजुर।
बाहिर बसेर विरोध गरेर हुँदैन, बात मार्नुपर्छ, यसो हेर्नुपर्छ, कुरा मिलिहाल्छ नि।
अनि फेरि सर त्यो चर्चा परिचर्चा कार्यक्रमहरू गर्ने दायित्व चाहिँ फेरि कसको, त्यो कुरा पनि आइन्छ फेरि
अब
अब यो यस्तो छ कि यहाँनिर हामीले माध्यमिक बोर्डको स्कुलहरूमा नेपालीलाई फर्स्ट ल्याङ्ग्वेजको रूपमा पढाइन्छ। आइसिएससी र सिबिएससी बोर्डमा नेपालीलाई दोस्रो भाषाको रूपमा पढाइन्छ। एउटा सबैभन्दा ठुलो फ्याक्टर यो हो, दोस्रो भाषाको रूपमा नेपाली पढाउनु त हो भन्ने एउटा मानसिकता यहाँभित्र मैले पाएँ क्या मेरो यो 11 वर्षको यात्रामा। हामीले दोस्रो भाषाको रूपमा पढाउँ या तेस्रो भाषाको रूपमा पढाउँ, पढाउनु त हामीले भाषा पढाउनु पर्ने हो नि त, हाम्रो नानीहरूलाई हाम्रो मातृभाषा हो नि त। त्यो भावना लिएर काम गऱ्यो भने यो चर्चा परिचर्चा त कुनै एउटा विद्यालयले पनि गर्न सक्छ होइन, विद्यालय स्तरको कुरो हो, विद्यालयले पनि गर्न सक्छ, कुनै सामाजिक संस्थाहरू निक्लिएर, साहित्यिक संस्थाहरू निक्लिएर त्यसलाई गराउन सकिन्छ।
गर्नु सकिन्छ।
भारतको सन्दर्भमा मलाई अरूतिर थाहा भएन, तर नेपाली साहित्य अध्ययन समिति कालेबुङले बेला बेलामा यस्तो कार्यक्रम गर्दैछ। टिचरहरूलाई भेला गरेर होइन, प्राथमिक पाठशालाका शिक्षकहरूलाई भेला गरेर गर्दैछ। बिटी कलेजले पनि एकपल्ट मनेन्द्र भुजेल सरले त्यहाँ आयोजना गर्नुभएको थियो, त्यहाँ पनि। अन्त अरूतिर चाहिँ मलाई त्यति थाहा भएन। सिलगढीमा एक दुईचोटि यस्तो कार्यक्रम भयो। यो गर्नु धेरै खर्च लाग्दैन नि, गर्नु सकिन्छ। अलिकति उदार भएर मान्छे चाहिँ आउनु पर्यो।
हवस् त सर, आजको हाम्रो कार्यक्रममा आइदिनु भयो है यस कार्यक्रममा, र हजुरद्वारा जुन चाहिँ निकाल्नु भएको छ यो व्याकरण रश्मी पुस्तक, साँच्चै आजको विद्यार्थीहरूलाई सही भाषाको सही ज्ञान हुनको निम्ति एकदमै अनिवार्य छ। यो सत्कार्य तपाईँहरूले गरिदिनु हो, त्यसको निम्ति हजुरहरूलाई बधाई। अनि आजको हाम्रो विशेष गरेर यस कार्यक्रममा आएर पुस्तकमाथि प्रकाश पारिदिनु हो, त्यसको निम्ति पनि तपाईँलाई धन्यवाद छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार।
हुन्छ, हवस्,
यसरी नै यस्ता अन्य जनसरोकारका विषयहरू हामी तपाईँहरू समक्ष पुनः भोलि फेरि देखाउनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।